किनेको? आफू त तिमी जस्तो लुखु लुखु खुट्टाले हिँड्ने परेन।
स्कुटर त किनिचेस् फुलमाया, खुसी लाग्यो, तर मलाई माथि पँधेरासम्म लग्दैन।
15सम्म लग्नु नि, तँलाई चढाउन किनेको स्कुटी हो र यो? आफै किन्ने आफै चढ्ने, औकात हुनु पर्यो नि तिमीहरू जस्ताको स्कुटीमा चढ्ने।
ल ल, धेरै फुर्ती नलगा, चढ्नु छैन तेरो खदारी स्कुटीमा।
तेरो त औकात पनि हुनु पर्यो नि मेरो जस्तो स्कुटी चढ्ने।
तेरो जस्तो स्कुटर म पनि किन्छु, खुब हेर्दिरहेछ अर्काले।
ल ल हेरौँला, फुर्ती लाउँदै।
होइन के भयो छोरी, रिसाएर हस्याङ पस्याङ गरेर इज्जत हार पनि लिएर आएछौ।
के हुनु र बा, तलको फुलमायाले स्कुटी किनिचे, खुब फुर्ती दिँदैछ, मलाई पनि स्कुटर चाहियो, जसरी भए पनि किनिदिनु है।
होइन के भनेकी छोरी, अरूले जेसुकै गरे हामीलाई के मतलब, अरूको देखासेखी हामीले गरिने होइन नि।
त्यस्तो होइन बा, मलाई बेलुका जसरी भए पनि स्कुटी चाहियो, जसरी भए पनि चाहिन्छ मलाई त।
ल आजकल केटीहरूले के सक्ने? ए छोरी कहाँ हिँडे कि? तिमी रिसाएर कहाँ हिँड्या छोरी?
अरू मलाई थाहा छैन बा, बेलुकासम्म जसरी नै स्कुटी चाहिन्छ।
ल हेर बा, आजकल केटाकेटीलाई कसरी सम्झाउनु मैले?
कस्तो नराम्रो सपना देखेछु भाइ, उज्यालो त भइसक्यो, यो धकाले त यतिखेरसम्म सुतिरहेको छ त। मान्छेले यो कस्तो नराम्रो नराम्रो सपना। ओ धकाले, धकाले,
ल होइन ढाका टोपी, तैँले मलाई यत्रो दिन लगायो बेला बिहान बिहान किन डिस्टर्ब गरेर बोलाएको?
होइन के हुनु नि धकाले, कस्तो नराम्रो सपना देख्यो भने मैले भगाउनु पर्ने ठाउँमा भोला बाको छोरी कुन चाहिँ केटाहरूले भगाइदियो, अब के गर्ने धकाले?
सपनामा देखेको कुरा पनि कहाँ सफल हुन्छ त ढाका टोपी? बरु हिँड्छन्।
जाम न के, भोला बुढोको छोरी अर्कैले लान्छ, छिटो गइहालौँ न धकाले,
ल दम दम दम, ल आइज ढाका टोपी आइज।
छिटो जाऊँ न धकाले, छिटो जाऊँ न।
ल आइज आइज ढाका टोपी, त्यो आइज।
आज मलाई जसरी नै मिलाइदिन्छस्,
तँ ढुक्क नमान, त्यो बुढाको छोरी तँलाई पारिदिन्छु।
आज जसरी हुन्छ मिलाउनु पर्छ है धकाले।
आइज आइज ढाका टोपी।
आज त जसरी नै मिलाउने हो त भोला बाको छोरी मेरो लागि।
ल ल ढाका टोपी, त्यहाँ हेर त भोला बाजेको तोली क्या स्याहार भएर बसिरहेको ढाका टोपी।
ओहो हो तेरिको होइन, के भएको रहेछ जाऊँ न।
ढाका टोपी आइज
हो तेरिको हो। हेलो हाई,
ढाका टोपी, यति राम्री नानीलाई मायाको पत्ता पनि लगाइदिइहाल्न त।
के रे मायाको प्रस्ताव?
हो तेरिको के भयो, हो तेरिको के भयो, के भयो?
ढाका टोपी आइज आइज, मलाई उठा। यी नानीले मलाई कत्तले हानिन् भाइ।
यति राम्रो मान्छेले किन हानेको? हत्तेरिको तिमीले किन हानेको? त्यसरी नहान न, त्यसरी हान्नुहुन्न। के भयो, के भयो?
केही भएको छैन मलाई, उता जा।
हत्तेरिको तिमी भन न मात्रै, तिम्रो लागि त यो ज्यानै दिन तयार छु नि, होइन धकाले?
हो नि ढाका टोपी, तैँले राम्रो कुरा गरी।
हो नि, हो नि,
पक्का मेरो सहयोग गर्ने हो नि?
गरिहाल्छु नि, I'm ready.
ल बो, धेरै फुर्ती नला, गर्ने बेलामा के गर्ने होइन, मलाई माया गर्छु भन्छ।
ढाका टोपीले तिम्रो लागि ज्यानै दिन्छ, ज्यानै।
हो नि, हो नि, तिम्रो लागि त ज्यानै हाजिर छ नि।
अँ दिन्छ, माया चाहिँ गर्छु भन्छ, एउटा स्कुटी किनिदिने होइन त्यसै।
स्कुटी त किनिदिइहाल्छु नि।
स्कुटीको त के कुरा, तिम्रो लागि यो ढाका टोपीले कालै किनिदिन्छ।
हो नि, कारै किनिदिन्छु नि तिम्रो लागि त, यो ज्यानै हाजिर छ नि।
हेरौँला,
हत्तेरिका तिमी टेन्सन नमान न, म तिमीलाई कारै किनिदिन्छु नि 4-5 दिनमा, होइन धकाले?
हो त नि।
4-5 दिन होइन किनिदिने भए मलाई आजै चाहिन्छ।
आज चाहिन्छ?
आजको आज त कहाँबाट म्यानेज गर्ने?
आजै चाहिन्छ मलाई त।
यो ढाका टोपी अहिलेको होला बजारमा किनिहाल्नु त।
अहिले गएर बजारमा किनिदिइहाल्नु न। ल तिमी टेन्सन नमान, अहिले तुक्कु तुक गएर हामी स्कुटी किनेर तिम्रो लागि ल्याइदिन्छु, तिमी यहीँ बस। लु जाम, लु जाम धकाले, लु तिमी पिर नमानिकन बस है।
ल जाम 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 ल नानी बदिलाएको ल, त्यसले पक्कै पनि किनिदिन्छ काल। ल हेल ढाका टोपी, पिङ्कीलाई स्कुल ताल त किन्छु भनी अनि पैसाको व्यवस्था चाहिँ कताले गर्दा नि?
अतरिका पैसाको व्यवस्था त म गरिहाल्छु नि, नो टेन्सन।
ए हो ल
गाउँ गाउँमा जाने, साथीभाइसँग सघाए जस्तो गर्ने, पैसा माग्ने दिइहाल्छन् नि।
ल हो ठिक भनी तैँले।
जाम ल जाम।
ढाका टोपी उता हेर्दा उता विवेक
ओ तरिका, यो त हाम्रो गाउँको विवेक होइन?
हो
हेलो विवेक, हेलो हाई।
भन भन
त्यहाँनिर मद्दत गरौँ न, आज मद्दत गरौँ, हामी गरिहाल्छौँ नि, नो टेन्सन, हामी लग्छौँ।
पर्दैन गर्दी। विवेक अब हेल, अब ढाका टोपीले पिङ्कीलाई स्कुल ताल किनिदिन्छ यी काला।
होइन है विवेक, आज त अचम्मै भयो, यो ढाका टोपी सहयोग गर्ने मान्छे त होइन। त्यही त, यसले कहाँ सहयोग गर्छ र, फटा हो यो।
अब ढाका टोपीले पिङ्कुलाई स्कुल ताल किनिदिनु भयो
ल विवेक, तेरो घर आयो। लु हामीले 50-60 हजार जति रकम खुरुक्कन दिइहाल्छ। लु हाम्रो काम छ नि, खुरुक्कन दियो भनेपछि दियो न, होइन धकाले
किन चाहियो तँलाई? तेरो काम भयो भन्दै मैले के गोजीबाट हालेर दिने हो पैसा?
हो नि।
भन् त, धकाले भन् त।
ए विवेक, यसलाई पिङ्कुलाई स्कुल ताल किन्नु पर्छ, यो बोलाएको पैसा दिएन यसलाई।
तेरीमा तेरो पिङ्कीलाई किन्न परोस् कि अरूलाई किन्न परोस्, मैले दिने हो पैसा, आफै कमाउने।
पैसा दिएन, पैसा पैसा यो फटालाई दिइन्न है। पैसा नदिनु यो हामीलाई।
ए ढाका टोपी ढाका टोपी भाग भाग।
यो ढाका टोपीको रहस्य बुझिस् त लकुले?
बुझे बुझे, मान्छे एकदम फटा रहेछ यो।
किन यसले बोरा बोकेर सहयोग गर्यो भनेको त यस्तो फटाले नत्र सहयोगै गर्दैन थियो नि यो।
ए भगवान, साह्रै समस्या पर्यो यार। पैसा 2-4 हजार पनि नपाउने अवस्था आएछ। बिहान त्यसमा गएँ, त्यसले पनि दिएन, त्यो कान्छाले पनि दिएन, अब कहाँ जाने होला त? त्यो भोलाबा एउटा बाँकी छ, भोलाबाले दियो भने त त्यो दिएन भने अब कहाँ कसरी चलाउने होला त? गरिबीको पीडा पनि साह्रै नमजा भयो यार।
ए ढाका टोपी, त्यो विवेकले नि पैसा दिएन। ए ढाका टोपी, यो लुरेको बाउ घर होइन?
हो नि, लुरेको बाउको घर हो नि।
यो त गरौँ न, लुरेको बाउसँग गर अलिकति पैसा मागौँ ल।
लुरेको बाउसँग त पैसाको बिटो होला नि, क्यास होला नि, जाम न गएर मागौँ न।
ल जाउँ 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 जाउँ। आइज आइज।
रामबाकोमा गएर मागिहालौँ न। हेलो रामबा, हेलो, नमस्कार रामबा, नमस्कार।
रामबा नमस्कार, यो ढाका टोपीलाई अलिकति पैसा दिनु न पैसा।
नमस्कार नमस्कार नमस्कार।
बरु रामबा पैसा खुरुक्कन ल्याइहालौँ न, खुरुक्कन पैसा लिएर म गइहाल्छु रामबा।
यहाँ बिहानभरि म आफै पैसा खोज्न लिएर हिँडिरहेको छु, यहाँ पैसाको आवश्यकता परेर मलाई यहाँ टेन्सन परिरहेको छ। आफै यहाँ टेन्सन नपरेर तिमीहरूलाई पैसा दिने मैले ठेक्का ल्याएको छु र आफ्नै टेन्सन भयो।
यो छोरीले कस्तो टेन्सन दिएको, पैसा नभएर स्कुटी किन्ने भन्छ। हे भगवान्, कस्तो गरिब भएको। होइन खानेकुरो पाक्दैन।
त्यहाँ हेर्थेँ भोले बुढोले ज्याकेटमा पैसा लागेको जस्तो पैसा।
हो तेरिका हो नि, लुकेर हेर त, लुकेर हेर त,
जम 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 जम। के हो ऊ तल्लो पोकलीमा हाल्यो हेल ढाका टोपी हेल।
भोला बुढो भित्र जान लाग्यो, गएर मारी पैसा चोरिहाल्नुपर्छ।
ल ल ल ल ल।
कस्तो यहाँ टेन्सन परिरहेको छ यार। भोलाबाले पैसा दिने भने कहाँबाट लिने होला, कसैले पनि पैसा दिइरहेको छैन। यस्तो टेन्सन परेको बेलामा साह्रै समस्या पर्यो यार। खै भोलाबा त बाहिरतिर पनि छैनन्, छन् कि छैनन् के हो? ए भोलाबा, भोलाबा, बुढा त कहाँ गएछन्? छैनन् कि हो, कतातिर गए? ए भोलाबा छैनन् कि हो? अझ टेन्सन हुनु भयो। ए भोलाबा कता गएछन्?
होइन को हो घोप्रो फुर्ती गरी गराएको छ?
ए भोलाबा त भित्र पो हुनुहुँदो रहेछ। म आएको भोलाबा, नमस्कार भोलाबा।
ए नमस्कार नमस्कार, ल बस्नु। के कति कामले आउनुभयो?
ए भोलाबासित एउटा एकदम अर्जेन्ट सल्लाह गर्नुपर्ने थियो, त्यही भएर आएको भोलाबा। भोलाबा मलाई साह्रै समस्या पर्यो कि, त्यही भएर यहाँ मेरो घर खर्च चलाउनलाई अलिकति यहाँ 2-4 हजार पैसाको अति जरुरी पर्यो। कतै मागिन जाने ठाउँ पनि पाइनँ, गएको ठाउँमा कसैले दिएनन्, कसैले पत्याएनन्। अब भोलाबाले चाहिँ पक्कै दिनुहुन्छ भनेर आएको। अब मेरो अब अन्तिममा यहाँ भोलाबा भन्दा बाहेक सहयोग गर्ने मान्छे कोही पनि नभएर भोलाबालाई सम्झेर आएँ। भोलाबा
पैसा त माग्न आयो राम, मैले पैसा तिमीलाई दिने भएँ, तर मेरो पैसा बेला तिर्नुपर्छ है।
ल भोलाबा के भन्नुभयो, मेरो विश्वास लागेन।
अनि पहिला पनि म भोलाबासित कारोबार गरिरहेका मान्छे होइन, बेला बेलामा भोलाबाले भनेकै बेलामा ल्याएर मैले सानो ब्याज बुझाएको मान्छे होइन र भोलाबाले टेन्सनै लिनु पर्दैन। त्यसको लागि भोलाबाले भनेको समयमा सानो ब्याज ल्याएर दिने पक्का विश्वास जम्मा म अरू कसैलाई समस्या नि पार्दिनँ। मेरो काम चलाइदिएकोमा म बरु धन्यवाद सहित बरु भने भन्दा नि चाँडो ल्याएर भोलाबालाई बुझाउने छु।
ए लौ लौ, अब घरमा आएका पाहुना अतिथि दैव भव भन्छन्, खाली हात नपठाउ भन्छन्।
हजुर हजुर,
यो जारीकोट झिकाउने पैसा यहाँ थियो।
लाउनुहोस्।
ल अनि के हो त, पैसा छैन त। म त बर्बाद भएँ राम, बर्बाद भएँ। आएको नि कसले लगाएको पैसा? हे भगवान्, म ढल्छु कि के आउने आयो नि। ओहो, कोही आएको छैन यहाँ, कहाँ गयो, कसरी हरायो बाबा, यो त अचम्मै भयो।
होइन भोलाबा, यो त अनर्थ भयो। भोलाबाको घरमा कोही चोर आयो, कोही मान्छे त्यस्तो चोर जस्तो कोही आएको थियो कि, नत्र भने त यस्तो नहुनु पर्ने। तर मलाई नि अनौठो लाग्यो, फेरि मलाई दुःख पनि लाग्यो भोलाबाको पैसा हरायो भनेर भन्दा त भोलाबा झन् मेरो यत्रो सहयोग गर्ने सहयोगी मान्छे, सधैँभरि भोलाबालाई दुःख पर्दा त भोलाबालाई भन्दा बढी दुःख त झन् मलाई लाग्यो भोलाबा।
आयो बदाम हजुर, आयो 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 बदाम हजुर, आयो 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 बदाम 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 आयो बदाम बदाम हजुर आयो बा, बदाम खाने हो।
के अरे मान्छेले पैसा हराएर टेन्सन भएछ, के अरे बदम बदम सानो यसलाई बदम खान चन्दा पैसा छैन, यही ज्वारीकोटमा राखेको थियो, के भएको हो के भएको।
के भन्नुहुन्छ भोलाबाले? पैसा बरु दराजतिर कतै ट्याङ्कातिर राख्नु भएको थियो कि, कतै कहीँ सिरानीतिर राख्नु भएको थियो कि, यहीँ राख्या भए त नहराउनु पर्ने। अनि
अहिले भर्खर पल्लो गाउँबाट एउटा मान्छेले आएर बुझाएको, यही ज्वारीकोटमा राखेर यही झुन्याएको छु, अहिले हरायो।
के हो भोलाबालाई के दिनु मन नभएर हो कि, नत्र मैले त बेलामा सधैँभरि बुझाइरहेको थिएँ, किन भोलाबाले यस्तो गर्नु भएको? तर मलाई त यति समस्या
अनि मैले दिन मन नभए भए छैन दिन्न भनिहाल्थेँ नि, तिमीलाई किन यत्रो दिँदै कारोबार गरेर मान्छेलाई म यस्तो झुकाउँछु, नाना नौथङ गर्छु?
कतै भित्रतिर त परेको छ कि।
छैन, यो गोजीमा छैन।
एकछिन,
हामीलाई थाहा छ तपाईँको पैसा कहाँ गयो।
के अरे तिमीलाई थाहा छ अरे? भन न विवेक, भन, म मर्ने बेला भइसक्यो।
मलाई थाहा छ बा, त्यहाँबाट हामीले हेरेर बसेको ऊ त ढाका टोपी लिएर ढकालेले फुरुक्क कोटको खल्तीबाट झिकेर लगेको। ओ किन भन्दै त
हो, यी मेरै आँखाले देखेको।
ल देख्यौ त राम, म झुटो बोल्छु त।
त्यहीँबाट देखेको।
ए भोलाबाले म त ठट्टा गरे हो कि अथवा दिनु मन नगरे हो कि भन्ठाने, साँच्चै भन्नु त भोलाको पैसा चोरिएकै रहेछ।
होइन होइन, साँच्चै हो।
अब त्यो चोरहरूलाई यी भाइहरूले देखाएर छन्, तिनीहरूलाई समातेर पुलिसमा बुझाउनु पर्छ, त्यति छोड्नु हुँदैन भोलाबा।
त्यसै कहाँ छोड्नु तिनीहरूलाई, पुलिस बोलाएर गोज्नुपर्छ, हो कि होइन?
हो, गर्नुपर्छ, ती सालेहरूलाई त कुट्नै पर्छ।
हो यार, तिनीहरूलाई सहयोग चाहिँ गर्नुपर्छ, तिनीहरूलाई छोड्नु चाहिँ हुँदैन।
हेलो सर, यो माथि हतार भो गाउँमा आउनु त, एउटा घरमा एउटाले 50,000 पैसा चोरेछ। हस् हस् हस्, ल छिटो हतार भो गाउँमा।
ढाका टोपी यति राम्रो गिफ्ट दिएपछि त्यो पिङ्कु त एकदम कुटी हुन्थ्यो नि।
भइहाल्छ नि धकाले, भइहाल्छ नि। शुभकामनामा देर किन गर्नु, बरु त जा गएर पिङ्कीले बोलाएर आइहाल, छिटो गएर यो गिफ्ट दिइहाल्नु पर्छ कि उसको लागि। ल गइहाल, ल ल ल छिटो गइहाल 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 गइहाल।
ल हुन्छ ढाका टोपी, म गइहालेँ है, पिङ्कुलाई ल्याइहाल्छु नि।
अब त पिङ्की खुसी हुन्छ होला, यो गिफ्ट दिनुपर्ने भयो। ओहो
हेर पिङ्की, तिमीलाई ढाका टोपीले एकदम राम्रो गिफ्ट ल्याइदिएछ।
मैले भनेको थिएँ नि त अस्ति, त्यही भएर होला।
ल जाम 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 जाम। पिङ्कु, तिमीलाई ढाका टोपीले कस्तो राम्रो तलपत ल्याइदिए त। बरु तिमी एकदिन आँखा बन्द गर ल।
के सरप्राइज हो फेरि त्यस्तो?
अब पक न, म एकछिन आँखा बन्द गर न, तिमीलाई थाहा भइहाल्छ नि। हेर ढाका टोपी, मैले पिङ्कुलाई लिएर आइदिएको छु। अब तैँले तलपत के ल्याइदिए त?
लिएर आइस धकाले।
लिएर यी पिङ्कु हेर त।
ओहो त्यसमा खोलिन् त सरप्राइज।
खोलिदिउँ खोलिदिउँ।
पिङ्कीको पनि आँखा मजाले खोले।
पिङ्की, अब हेर है ढाका टोपीले तिमीलाई कस्तो राम्रो तलपत ल्याइ। हेर है पिङ्कु, म तिमीलाई आँखा पट्टि खोलिदिन्छु। ढाका टोपीले कस्तो राम्रो गिफ्ट ल्याइदिए त तिमीलाई। ल हेर त।
मेरो लागि हो
हो।
ढाका टोपी, I love you.
I love you, I love you.
मेरो लागि यति धेरै गर्नुहुन्छ भने मैले सोचेको पनि थिइनँ, कति धेरै माया गर्नुहुँदो रहेछ मलाई।
हो नि, तपाईँको लागि त ज्यानै दिन तयार छ नि यो ढाका टोपी।
अब त नि के होला त
अब स्कुटी त्यस नहान्ने, राइटिङ नगर्ने, जाऊँ न गरौँ, राइटिङ गरौँ न।
अब ढाका टोपी शुभ कार्यमा किन ढिला चुची गर्ने, इचाल गर्न।
तपाईँलाई चलाउन आउँछ कि आउँदैन?
हजुर चलाउन सक्दिनँ हजुरले किन
ओके ओके, I'm ready ready, म सिकाउँछु लु यहाँ बस।
साँच्ची ढाका टोपी तपाईँले स्कुटी चलाउन आउँछ कि आउँदैन?
हत्तेरिका किन आउँदैन? म स्कुटर चलाउन नआउने कुरो हुन्छ? विश्वास गर्नु न, विश्वास, ढुक्क पर्नु न, बस्नु जानुपर्छ।
साँच्चै हो?
ए 100% हो, मलाई स्कुटर 100% कम होइन धक्काले।
साँच्चै हो नि। ल स्टार्ट गर्नु त।
ओके, I'm ready, start त भइहाल्छ नि। ल ल ल ल, बसिहाल्नु बसिहाल्नु बसिहाल्नु, स्टार्ट भइहाल्छ नि। ल धक्काले, म चाहिँ जान्छु, म यसो मजाले घुमाएर आउँछु। जे भयो नि मेहनत गरेर किनाको स्कुटर हो। ल धक्काले, म चाहिँ अब मजाले जान्छु, त चाहिँ यहाँ आनन्दले बसे धक्काले। ल मेरो काम चाहिँ त्यति हो।
ल ल त ढाका टोपी मोज गर है, मोज गर। आजा।
ए म त भइहाल्छ नि। भनेको क्या हो? Hello hello Pinky, Pinky, hello Pinky, भनेको क्या हो? Pinky, hello Pinky, hello Pinky, Pinky, Pinky. कोही पनि छैन, भाग्नु पर्यो यार, मारेर
त्यही हो, त्यही हो सर, त्यही हो। समाउनु समाउनु समाउनु, यता लिएर आउनु यता।
छोडिदिनु सर, मैले के पनि गरेको छैन सर।
50-50 हजारको चोरा छ तैँले, 50-50 हजारको।
सर सर छोडिदिनु, मैले के पनि गरेको छैन सर।
चोरी गर्दै हिँड्छस्?
सर मैले के पनि गरेको छैन,
अझ गरे छैन भन्छ ढाका टोपी तल मैले देखाएको छैन।
के पनि गरेको छैन के विवेक,
तेरीमा चोर ढाका टोपी तल।
दिनु न सर मलाई।
यसलाई दह्रो कारवाही गर्नु पर्यो सर।
रोक्नुहोस् रोक्नुहोस्, यसलाई हामी लगेर थानामा लगेर राम्रोसँग कारबाही गर्छ।
यसलाई लगेर यसलाई राम्रोसँग कोच्नुपर्छ लगेर।
होइन सर मलाई छोड्नु न सर।
ल सोच्नु है।
सर मबाट केही पनि गल्ती छैन सर।